पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्ममा सोलन बस्नेत फाइनल। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ भने यो फिल्मको सुटिङ कहिलेदेखि सुरु हुँदैछ त, आज हामी उक्त कुराको बारेमा नि केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। लामो समयदेखि त नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी अनमोल केसी र सुहाना थापालाई मुख्य भूमिका देख्न पाउनु भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। ए मेरो हजुर 4 फिल्मलाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने यो फिल्म लभ स्टोरीमा आधारित रहनेछ। त्यसै गरी पछिल्लो समय यो फिल्ममा नायक सुलोन बस्नेत पनि फाइनल भएका छन्। यसअगाडि सुलोन बस्नेतले ए मेरो हजुर 2 र 3 मा काम गरिसकेका छन्। अब ए मेरो हजुर 4 मा पनि सुलोन बस्नेतलाई देख्न पाउने भएका छौँ। ए मेरो हजुर 2 र 3 हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर सुलोन बस्नेतको कमेडी पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। अब हामीले ए मेरो हजुर 4 मा पनि सुलोन बस्नेतको कमेडी हेर्न पाउने भएका छौँ। नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 मा हामीले सुहाना र अनमोललाई देख्न पाउने भएका छौँ। ए मेरो हजुर 3 फिल्म रिलिज भएको लामो समय भइसकेको छ। अहिलेसम्म अनमोल र सुहानाको कुनै पनि फिल्म रिलिज भएको छैन, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 4 हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्। ए मेरो हजुर 4 फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्मको सुटिङ माघ 16 देखि सुरु हुनुभएको छ भने यो फिल्म 2077 मा देशभर रिलिज हुनुभएको छ। योचोटि सुहाना र अनमोलको फिल्म लगभग एक वर्षभन्दा पनि बढी ग्यापमा रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि ए मेरो हजुर 4 फिल्मले एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाउने देखिरहेको छ। ए मेरो हजुर 3ले 9.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै सुपरहिट साबित भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दर्शकबिनहरू ए मेरो हजुर 4 हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र ए मेरो हजुर 3बाट सुहाना थापाले डेब्यू गरेको हो भने पछिल्लो समय सुहाना थापाको एकदमै धेरै क्रेज र एकदमै धेरै डिमान्ड हामी देख्न सक्छौँ। त्यसै गरी पछिल्लो समय अनमोल केसीको क्रेज, फ्यान फलो, डिमान्ड पनि हामी एकदमै धेरै देख्न सक्छौँ। पछिल्लो समयको हामी अनमोल केसीलाई मेगा स्टारको रूपमा देख्न सक्छौँ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्ममा अब हामीले मुख्य भूमिकामा सुहाना थापा, अनमोल केसी, त्यसै गरी सुलोन बस्नेतलाई देख्न पाउने भएका छौँ। हजुरहरू ए मेरो हजुर 4 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुनुहुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला।